यो आफूलाई चित्त नबुझ्ने कसैले केही अभिव्यक्ति दियो भने लोकतन्त्र विरोधी भनिदियो, हैन। महेश बर्तौलाजीलाई चाहिँ कसैले उहाँको बालापन र आलो काँचो राजनीतिक अभिव्यक्तिप्रति कसैले केही कमेन्ट गरे भने उहाँले चाहिँ रासोपाको सदस्य बनाइदिनुहुन्छ, हैन। के नागरिकको अभिव्यक्ति स्वतन्त्रता छैन र? र कसैले उहाँको अभिव्यक्तिप्रति असन्तुष्टि राख्दै गर्दा, हैन, अनि उहाँहरूले आफूले गरेको आलो काँचो अभिव्यक्तिको प्रति कहिले पनि माफी माग्नु भयो र? सोभिता गौतम हाम्रो सांसदले स्पेनको बारेमा भएको मानव तस्करीको बारेमा अभिव्यक्ति दिँदै गर्दाखेरि दुईजना जुरुक्क उठेर यो भयो, यो आक्रमण भयो, यो भन्नुभयो। तर केही दिनपछि त उहाँकै नेतृत्वमा रहेको सरकारको गृह मन्त्रालयले छानबिन समिति बनायो। त्यसपछि दुईजना सांसदले त अस्तिको अभिव्यक्तिप्रति माफी माग्छु भनेर भन्नुभयो, हैन। त्यस्तै एकदमै छोटो सोच राखेर हतारमा अभिव्यक्ति दिँदै गर्दाखेरि उहाँहरूले गाली खानुहुन्छ, हैन। अब त्यो गाली खाँदै गर्दाखेरि त्यो आलो काँचो अभिव्यक्ति, त्यो बालापनको राजनीति, त्यो बालहट सबैप्रतिको जिम्मेवारी चाहिँ रासोपाले लिनुपर्ने। अब त्यस्तो नबोलेपछि गाली खाँदैन नि, नबोल्नु सक्यो, हैन। आउनुहोस् राजनीतिक सिद्धान्तको कुरा गरौँ। मकै पोल्ने र टेम्पू चलाउनेको कथा बेचेर हाम्रो नेतालाई थुने, सदनमा उहाँहरूको आँसुको व्यापार गरे नेपाली कङ्ग्रेसको महामन्त्री द्वय लगायतले, हैन। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ भन्ने छ, हैन। त्यस्तो हो क्या, प्रधानमन्त्रीज्यूले कुनै अलरेडी कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्न त्यो भनेको त त्यो मानसिक विचलन बाहेक केही पनि होइन, हैन। मैले अघि नै भने नि, काङ्ग्रेसको महामन्त्रीज्यूलाई त्यति भइराखेको 17 जनाको आत्महत्याको बारेमा त खोइ त उहाँ चिन्ता कहिले व्यक्त गर्नुहुन्न, हैन। सुशासन सुशासन भन्नुहुन्छ। मैले हिजो पनि तपाईँहरूकै माझ बोलेँ कि सुशासन सदनमा आउने राम्रो भाषणले होइन, सुशासन भनेको सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिन्छ। तपाईँ ट्याक्स तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा सदनमा सुशासनको व्याख्या गरेर हुन्छ, हैन। तपाईँले विदेश जानको लागि रुसमा जानलाई त्यही अध्यागमनमा मन्त्रीको संरक्षणमा रहेका संयन्त्रले आफ्नो नागरिकलाई 15 लाख रुपियाँसम्म लिएर रुसमा लड्न पठाउँछ र लास पर्खेर बस्छ, हैन। विपिन जोशीलाई खोजेर ल्याउँछु भनेर परराष्ट्र मन्त्रीज्यूले दर्जनौँ पटक देश विदेश घुमिसक्नुभयो। अब हारेर विपिन जोशीको आमा र बहिनी त्यो देश पुग्न बाध्य भइन्। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ? सुशासन यो सूचकहरूले देखाउँछ, हैन। यहाँ तपाईँ आफै यति मिडिया यति क्यामेरा हुनुहुन्छ, तपाईँहरू आफै पनि सामान्य रूपमा अब हेर्नुहोस्, मकै पोल्ने र टेम्पू चलाउनेको कथा बेचेर हाम्रो नेतालाई थुने, सदनमा उहाँहरूको आँसुको व्यापार गरे नेपाली कङ्ग्रेसको महामन्त्री द्वय लगायतले। तर यो एक वर्षमा, एक वर्ष पुग्न लाग्यो कार्तिक 2 गते लगभग, एक वर्षमा ती मकै पोल्ने र त्यो टेम्पू चलाउनेलाई गएर सोध्नुहोस् त उहाँहरू कतिजनाले बचत फिर्ता पाउनुभयो। त्यो त नेतालाई थुन्ने क्रममा सबै पैरवी र वकालत गर्दै गर्दा बेचिएको कथा त त्यही मकै पोल्ने र टेम्पू चलाउनेको थियो नि, तर खोइ त फिर्ता पाएको। सो हामी उहाँको यो सबै भनाइहरूको जवाफ दिइराख्नुपर्छ भन्ने आवश्यक ठान्दैनौँ। तर हामीलाई दुःख के छ भने यस्तो आर्थिक रूपमा 10.5 खर्ब रुपियाँ ब्याङ्कमा ऋण दिन लायकको रकम अड्किसक्यो, थाहा छ तपाईँलाई? भन्नुको मतलब के हो? लगानीको वातावरण कमजोर हुँदैछ, त्यसैले त्यो सबै रकम चाहिँ सञ्चित भएर बस्न बाध्य छ। त्यसको बारेमा त बोल्नु भएन उहाँले कि लगानीको वातावरणमा बढाउँछु, अब त्यो सबै व्यापारीहरूले लोन लिएर नयाँ नयाँ कारखाना बनाउने छन् भन्ने। हामीलाई चिन्ता त्यो छ, तर उहाँलाई चिन्ता चाहिँ अलरेडी थुनिसकेको नेताको बारेमा नाना थरी अलि स्तर गुमाएर अपव्याख्याहरू गर्दै हुनुहुन्छ, जुन अब टेबल ठोक्नेहरू पनि पाउनु भएकै छ, होइन, त्यहाँ टेबल ठोक्छन्। तर आजै एकजना माओवादीका सांसद रेखा शर्माज्यूले हिजो प्रधानमन्त्रीको अभिव्यक्ति निकै कमजोर भयो भनेर उहाँले बोल्नु पनि भएको छ। व्यक्तिगत तवरमा गयो, त्यो सुहाएन, त्यो पदीय मर्यादालाई सुहाएन भनेर अर्को दलले पनि भन्दै गर्दाखेरि नेकपा एमालेका सचेतकले प्रधानमन्त्रीको अभिव्यक्ति बारे टिप्पणी गर्ने हो भने गणतन्त्र कमजोर हुन्छ भनेर भन्नुभयो। तर त्यो गणतन्त्रको आन्दोलन बेलामा त उहाँले बैलगाडाको उदाहरण दिएर खिसी टिउरी गरे होइन। अब आइसकेको गणतन्त्रमा चाहिँ दाबी गर्ने कि मैले लिएर आएँ भनेर। त्यसैले गर्दाखेरि उहाँको राजनीतिक लोकतन्त्र प्रतिबद्धता, उहाँ प्रतिपक्षमा हुँदै गर्दाखेरि राजनीतिक भागबण्डामा गरिने न्यायाधीशको दरबन्दीको बारेमा उहाँले एउटा टेलिभिजन कार्यक्रममा विरोध गरे होइन, होइन? अहिले के गर्दै हुनुहुन्छ? अहिले भागबण्डामा आफ्नो हिस्सा खोज्दै हुनुहुन्छ। भनेपछि सुशासनमा उहाँ कति अडिग हुनुहुन्छ भन्ने कुरा त्यो 2 वर्ष अगाडिको अन्तर्वार्ता र आजको व्यवहारले नै देखाइरहेछ नि। अनि उहाँको अभिव्यक्तिमा फेरि जवाफ दिइरहनु पर्छ र हामीले प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने र तपाईँसँग के असुविधा छ भने तपाईँले यसरी प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न पाउनुहुन्न र एउटा प्रश्नमा जवाफमा चित्त नबुझेपछि फेरि मलाई सोधेको जस्तो प्रति प्रश्न सोध्न पाउनुहुन्न। प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने उहाँ बोलेर जानुहुन्छ, 10 जना 50 जनाले टेबल ठटाइदिन्छ होइन, अनि त्यसपछि उहाँलाई प्रश्न सोध्नै पाइँदैन। त्यसपछि उहाँलाई तपाईँहरूले प्रश्न सोध्दै गर्दाखेरि तपाईँहरूमध्ये एकजनाको त लाइसेन्सै खारिज गर्दै होइन र 2 महिनालाई होइन, दुईजनाको त्यसरी गर्नुहुन्छ। त्यसैले गर्दा उहाँसँग सुविधा के छ भने उहाँ एकोहोरो बोल्नुहुन्छ, उहाँका सबै अब नाम लिन चाहँदिनँ, उहाँहरूलाई जुन पदवी दिएको छ उहाँहरूले टेबल ठोक्नुहुन्छ, जानुहुन्छ। हस्ताक्षर अभियानले हामीले यो अभिव्यक्तिको सङ्कलन हो। हेर्नुहोस्, म यसलाई एकदमै सहज रूपमा भनिदिन्छु। नेल्सन मण्डेलाको बारेमा, आङ सान सुकीको बारेमा, गान्धीको बारेमा, हाम्रो डाक्टर मार्टिन लुथर किङको बारेमा, त्यो सबै बारेमा हस्ताक्षर सङ्कलन भएको छ। र त्यो सबै हस्ताक्षर सङ्कलन त्यो बेलाको असन्तुष्टिको अभिव्यक्तिको सङ्कलन थियो, त्यो गर्न पाइन्छ। यो सङ्कलित सबै हस्ताक्षर के हामीले अदालतको गेटमा गएर राखेका छौँ र होइन, यति सङ्कलित छन् भन्ने कुरा नम्बर मात्र त सुनाइराखेको छौँ होइन। र त्यो व्यक्ति हस्ताक्षर गर्ने व्यक्ति जो क्यामेराको अगाडि तपाईँहरूको अगाडि आएर हस्ताक्षर गर्दै हुनुहुन्छ, सार्वजनिक हुँदै हुनुहुन्छ। तर जसले गरिरहनु भएको छैन उहाँहरूको त नाम र नम्बर पनि हामीले सार्वजनिक गरेको छैनौँ, हामीले सङ्ख्या मात्र भनिरहेको छौँ। र राजनीतिक दलले होइन एउटा अभिव्यक्तिको रूपमा होइन लाखौँ जनता सडकमा गणतन्त्रको लागि आन्दोलनरत रहेको बेलामा एउटा कोठामा बसेर यो बैलगाडीमा अमेरिका जाने जस्तो हो भनेर आन्दोलनप्रति खिसी टिउरी गर्ने व्यक्तिले आज हाम्रो हस्ताक्षरमा कम्प्लेन गर्ने नैतिक धरातल राख्छ? राख्दैन होइन। त्यसैले गर्दा उहाँलाई यही जवाफ हो। पहिला पहिला के हुन्थ्यो भने यो आफूलाई चित्त नबुझ्ने कसैले केही अभिव्यक्ति दियो भने लोकतन्त्र विरोधी भन्थ्यो होइन। महेश बर्तौलाजीलाई चाहिँ कसैले उहाँको बालापन र आलो काँचो राजनीतिक अभिव्यक्तिप्रति कसैले केही कमेन्ट गरे भने उहाँले चाहिँ रासोपाको सदस्य बनाइदिनुहुन्छ होइन। के नागरिकको अभिव्यक्ति स्वतन्त्रता छैन र? र कसैले उहाँको अभिव्यक्तिप्रति असन्तुष्टि राख्दै गर्दा होइन, अनि उहाँहरूले आफूले गरेको आलो काँचो अभिव्यक्तिको प्रति कहिले पनि माफी माग्नु भयो र? सोभिता गौतम हाम्रो सांसदले स्पेनको बारेमा भएको मानव तस्करीको बारेमा अभिव्यक्ति दिँदै गर्दाखेरि दुईजना जुरुक्क उठेर यो भयो, यो आक्रमण भयो, यो भन्नुभयो। तर केही दिनपछि त उहाँकै नेतृत्वमा रहेको सरकारको गृह मन्त्रालयले छानबिन समिति बनायो। त्यसपछि दुईजना सांसदले त अस्तिको अभिव्यक्तिप्रति माफी माग्छु भनेर भन्नुभयो होइन। त्यस्तै एकदमै छोटो सोच राखेर हतारमा अभिव्यक्ति दिँदै गर्दाखेरि उहाँहरूले गाली खानुहुन्छ होइन। अब त्यो गाली खाँदै गर्दाखेरि त्यो आलो काँचो अभिव्यक्ति, त्यो बालापनको राजनीति, त्यो बालहट सबैप्रतिको जिम्मेवारी चाहिँ रासोपाले लिनुपर्ने। अब त्यस्तो नबोलेपछि गाली खाँदैन नि, नबोल्नु सक्यो होइन। आउनुहोस् राजनीतिक सिद्धान्तको कुरा गरौँ, आउनुहोस् युवाहरू विदेशी नपर्ने प्रविधि विकासको कुरा गरौँ, आउनुहोस् मल कृषकलाई कसरी उपलब्ध गराउन सक्छ त्यो रणनीतिको कुरा गरौँ, आउनुहोस् चुरे दोहन रोकेर कसरी मधेसलाई मरुभूमिकरण हुनबाट रोक्न सकिन्छ त्यो बारे चर्चा गरौँ, आउनुहोस् औद्योगिकरणको कुरा गरौँ, आउनुस्, हाम्रो टुरिज्म कसरी डेभलप गर्न सकिन्छ त्यसको कुरा गरौँ। आउनुस्, 10.5 खर्बभन्दा धेरै सञ्चित रकमलाई कसरी लगानीको रूपमा कन्भर्ट गर्न सकिन्छ त्यसको बारे कुरा गरौँ। यसको बारेमा कुरा गर्दै गर्दाखेरि सम्भवतः उहाँहरूले गाली खानु पर्दैन, तर आवश्यकताभन्दा धेरै हनुमानगिरी गर्यो भने गाली खानुपर्छ र सबै गालीको जिम्मेवारी हामीले लिँदैनौँ। धन्यवाद।